भिन्न विद्युत प्राप्त गर्न काम लाग्छ। यो एमसिक्यूतिर पनि यो खालको क्वेसनहरू तपाईँलाई काम लाग्छ। साथै तपाईँहरूको लोकसेवा जुन जुन सब्जेक्टको तयारी गर्नुहुन्छ, जुन तयारी गर्दै गर्दा तपाईँले म्याथमेटिक्स अन्तर्गत फ्र्याक्सन र डेसिमल पढ्नुपर्छ, त्यहाँ सबैतिर काम लाग्छ। पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन छ, रामले आफूसँग भएको रकममध्ये 1/3 भाग भाइलाई र 1/4 भाग बहिनीलाई दिँदा उसले रु 150 बचत गर्यो। रामसँग भएको सुरुमा कति रकम रहेछ? रामसँग सुरुमा कति रकम रहेछ भन्ने कुरा भयो। रामसँग सुरुमा भएको रकम चाहिँ हामीले पत्ता लगाउनु पर्यो। सुरुमा कति रकम रहेछ रामसँग? जस्तै रामसँग एउटा सर्टेन अमाउन्ट थियो, यो चाहिँ तिनजनामा बाँडियो, एकजना भाइलाई, अर्को बहिनीलाई र अर्को बाँकी आफूलाई। जम्मा पैसा चाहिँ तिनजनासँग बाँडियो भनेपछि जम्मा पैसालाई हामी लेट गर्छौँ, हामीलाई थाहा छैन, थाहा नभएपछि लेट गर्छौँ। तपाईँले यो क्वेसन यदि नेपाली कोही इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ। मा एक्स रुपियाँ थियो, let Ram have रु x at the start है, एट the beginning होइन। अब जम्मा रामसँग एक्स थियो, भाइलाई कति दियो? 1/3। भाइलाई 1/3 दिएको, के को 1/3 दिएको? एक्सको 1/3 दिएको, 1/3। यो भनेको भाइलाई दिएको चाहिँ 1/3 अफ के को? उसँग भएको जम्माको, उसँग जम्मा कति थियो? एक्स थियो भनेपछि अफ एक्स। अब म्याथमेटिक्सको भाषामा अफ भनेको चाहिँ मल्टिप्लाई हो, is equals to x, यो भनेको एक्स बाई थ्री हुन्छ त्यही भएर, अथवा वान एक्स बाई थ्री, अथवा जुन फ्र्याक्सन छ फ्र्याक्सनलाई इन टोटलमा त डाइरेक्ट गरेर राख्दा भइहाल्यो। बहिनीलाई दिएको चाहिँ 1/4 छ भनेपछि बहिनीलाई दिएको 1/4 इन्टु एक्स गर्दा वान एक्स बाई फोर भयो र बचत गरेको चाहिँ 150 छ। अब यो चाहिँ एक्स भयो। अब यो तिनजनालाई दिएको अमाउन्टहरू बेग्ला बेग्लै छ, तिनजनालाई दिएको अमाउन्टहरू भाइलाई दिएको, बहिनीलाई दिएको र आफूसँग रहेको तिनवटा जोड्दाखेरि, यो तिनवटा जोड्दाखेरि कति हुनु पर्यो? एक्स हुनु पर्यो। त्यही भएर प्रश्न अनुसार one x divided by three plus one x divided by four plus 150 is equals to x भयो। अब 150लाई मैले यही साइडमा राखेँ, एक्स, यो दुइटै टर्मलाई एक्स टर्मलाई चाहिँ पछाडि लगेँ, अगाडि दुइटै प्लस छ, पछाडि जाँदा दुइटै माइनस भयो। अब यहाँनिर यो तिनवटा थ्री र टुवेल्भको एलसिएम लिनु पर्यो, यहाँ केही नहुँदा वान हुन्छ, तिन चौको बाह्र, बाह्र एकान बाह्र, बाह्रै भयो एलसिएम। अब यो वान छ, वानले टुवेल्भलाई डिभाइड गर्दा टुवेल्भै हुन्छ, टुवेल्भले एक्सलाई डाइरेक्टली मल्टिप्लाई गर्छ, टुवेल्भ एक्स माइनस थ्रीले टुवेल्भलाई फोर, अथवा यहाँ थ्री यहाँ फोर, यो दुइटा कमन नभएपछि यो फोरले वान एक्सलाई गर्छ, थ्रीले यो वान एक्सलाई गर्छ, भनेको फोरले यसलाई गर्दा four into one four x भयो, माइनसको माइनस थ्रीले वान एक्सलाई गर्दा वान एक्स। यो एलसिएम भनेको चाहिँ जस्तै तपाईँले one by three minus one by फोरको LCM लिँदै हुनुहुन्छ भने टुवेल्भ हुन्छ। अब यो माथि चाहिँ केले मल्टिप्लाई गर्ने भन्ने कुरा चाहिँ यो थ्रीले तपाईँले यो टुवेल्भलाई डिभाइड गर्नुहुन्छ, थ्रीले टुवेल्भलाई डिभाइड गर्दा फोर आउँछ, यो फोरले चाहिँ यो माथिकोलाई मल्टिप्लाई गर्ने हो, माइनस फेरि फोरले यो टुवेल्भलाई डिभाइड गर्नुहुन्छ, डिभाइड गर्दा थ्री आउँछ, यो थ्रीले चाहिँ यो माथिकोलाई मल्टिप्लाई गर्ने हो, यसरी लेख्ने हो। ओके, यो माइनस फोर एक्स र माइनस थ्री एक्स गर्दा माइनस सेभेन एक्स हुन्छ, टुवेल्भ एक्सबाट सेभेन एक्स घटाउँदा फाइभ एक्स हुन्छ, फाइभ एक्स डिभाइडेड बाई टुवेल्भ भयो। अब मैले यसलाई क्रस मल्टिप्लिकेसन गरेँ, फाइभ एक्सले यो वानलाई गर्दाखेरि फाइभ एक्स is equals to बाह्रले एक सय पचासलाई मल्टिप्लाई गर्यो, एक्स is equals to यो दुईवटा मल्टिप्लाई गर्दा 1800 डिभाइडेड बाई पाँच भयो, एक्स is equals to 350 भयो। भनेपछि सुरुको अमाउन्ट हामीले एक्स लेट गरेको छ, क्वेसनले पनि सुरुको अमाउन्ट सुरुमा रामसँग कति थियो भनेको छ, सुरुमा रामसँग कति रहेछ 350 रुपियाँ रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो, यति नै हो। अब क्वेसन नम्बर 2 हेरौँ। 2 योभन्दा थोरै डिफ्रेन्ट छ। क्वेसन नम्बर 2 छ, एक विद्यार्थीले तीन विषयको औसत अङ्क, एक विद्यार्थीको तीन विषयको औसत अङ्क 72 छ। The average score in 3 subject of a student is 72। तिनवटा विषयको एभरेज भनेको है, तिनवटा विषय भनेको x plus y plus z तिनवटा विषय भयो। एभरेज भनेको तिनवटा आएपछि 3 गर्नु पर्यो। Is equals to चाहिँ कति छ अरे? 72 छ अरे। यदि उसले पहिलो विषयमा जम्मा अङ्कको 1/3, हामीलाई जम्मा अङ्क चाहिन्छ, दोस्रो विषयमा 1/2 अङ्क प्राप्त गरेको भए तेस्रो विषयमा कति अङ्क प्राप्त गर्यो भनेको छ। क्वेसन इङ्ग्लिसमा छ। If he scored 1/3 of total first subject and 1/2 in the second subject, how much did he score in the third subject? यो तिनटाको औसत है, यो तिनटाको औसत तिनटैलाई जोडेर तिनले डिभाइड गर्दा 72 हुन्छ भने x plus y plus z is equals to चाहिँ कति हुन्छ? यो 72, यो 3ले यसलाई मल्टिप्लाई गर्छ, is equals to यो मल्टिप्लाई गर्दा 216 हुन्छ। भनेको तिन विषयको औसत अङ्क चाहिँ 72 दिएको छ भने चाहिँ तिन विषयको जम्मा अङ्कलाई चाहिँ यही 3ले मल्टिप्लाई गर्नुपर्ने रहेछ हैन। औसतबाट टोटल निकाल भनौँ भने जतिवटाको औसत छ त्यतिले औसतलाई मल्टिप्लाई गरिसक्दाखेरि टोटल आउँछ 216। यो बुझ्नुभयो। अब पहिलो विषयको यो टोटल जम्मा अङ्क 216 छ, पहिलोमा 1/3 छ। 1/3 भनेको के को 1/3? जम्मा भनेको 216को 1/3, 1/3 इन्टु 216, 72 आयो 3ले 216लाई डिभाइड गर्दा। दोस्रो विषयमा 1/2 छ, 1/2 अफ 216 भनेको 216लाई नि मल्टिप्लाई गर्नु पर्यो, गर्दा 108 आयो। तेस्रो विषयमा चाहिँ कति छ? तेस्रो विषयमा पहिलो र दोस्रो जम्माबाट पहिलो र दोस्रोको घटाउनु पर्यो, 216बाट 72 र 108लाई घटाउने, यो दुईटा जोड्दा 180 हुन्छ, 216 माइनस 180 गर्दा 76 हुन्छ। त्यसै विद्यार्थी यहाँ के भनेको छ? तेस्रो विषयमा कति अङ्क प्राप्त गर्यो? तेस्रो विषय पहिलो र दोस्रोको त यहाँ आइहालेको थियो, तेस्रोको हामीले यहाँ निकाल्यौँ। तेस्रोमा चाहिँ कति रहेछ? 36 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो क्वेसनको आयो, यो खालको क्वेसन आयो भने यसरी गर्ने भन्ने पनि तपाईँहरूले बुझ्नुभयो होला। प्रश्न नम्बर 3 हेरौँ। क्वेसन छ, एउटा पार्टीमा भएको खर्च 3जना साथीहरूले मिलेर तिर्छन्। एउटा पार्टीमा कुनै एउटा अमाउन्ट खर्च भएको छ, यो चाहिँ 3जना साथीहरूले, एकजना, दुईजना, तीनजना साथीहरूले तिर्छन्, तर यिनीहरूले बराबर तिर्छन् भन्ने छैन। जीवनले गणेशले तिरेको रकमको 3/4 तिर्छ। जीवन, एउटालाई जीवन मानौ, अर्कोलाई गणेश रहेछ। जीवनले चाहिँ गणेशले तिरेको 3/4 तिर्छ। कैलाशले जीवनले तिरेको 5/6 भाग तिर्छ। भनेको जीवनले गणेशले तिरेकोसँग रिलेटेड छ। गणेशले तिरेको थाहा भएपछि जीवनले तिरेको थाहा हुन्छ। कैलाशले जीवनले तिरेको भनेको फेरि कैलाश रहेछ अर्को, कैलाशले चाहिँ जीवनले तिरेको थाहा भएपछि कैलाशले तिरेको थाहा हुन्छ। भनेको सबैभन्दा सुरुमा गणेशले तिरेको थाहा हुनुपर्ने रहेछ। गणेशकोबाट जीवनले गणेशले तिरेको 3/4 भनेको गणेशको थाहा भएपछि त्यसको 3/4 चाहिँ गणेशले तिरे जीवनले तिरेको हो। र जीवनले तिरेको थाहा भएपछि जीवनले तिरेको 5/6 चाहिँ कैलाशले चाहिँ जीवनले तिरेको 5/6। सबभन्दा इसेन्सियल कुन रहेछ यहाँ? गणेशले तिरेको रहेछ। भनेपछि हामीलाई गणेशले तिरेकोलाई लेट गर्नुपर्छ, एकदम इसेन्सियललाई लेट गर्ने यदि एउटा र अर्कोसँग रिलेटेड छ भने। यदि जम्माको भनेको भए त जम्मालाई एक्स लेट गर्छौँ हामी, तर यहाँ जम्मा इन टोटल भनेको छैन नि त होइन, टोटल काहीँ पनि भनेको छैन। यसले एउटा अमाउन्ट थियो, यसलाई तिनजनाले तिरे, तर एउटासँग अर्कोको रिलेसन छ, टोटल छैन। यदि टोटल भएको भए त हामी 3/x late गरेर 3/4x लेखिहाल्थ्यौँ, तर यहाँनिर त जीवनले चाहिँ गणेशले तिरेको 3/4 भनेको छ, फेरि कैलाशले चाहिँ जीवनले तिरेको भनेको छ। भनेको यो चेन रुलमा छ कि एउटाले तिरेको अर्कोसँग रिलेटेड, अर्कोले तिरेको अर्कोसँग रिलेटेड छ। टोटल पार्ट त जहिले पनि वान पार्ट हुन्छ, भनेको फ्र्याक्सनहरूको 1/3, तिनजनाले 1/3 1/3 1/3 भयो भने यो भनेको त 1 हो नि त होइन, तर यहाँ इक्वल्ली त बाँड्दैनन्। इन टोटल चाहिँ 1, फ्र्याक्सनहरूको सम चाहिँ पुरा भनेको त एक हो, पुरा भनेको चाहिँ एक भाग हो नि त, भागमा कुरा हुँदैछ यहाँ।
अब यसलाई क्वेसन अङ्ग्रेजीमा पनि हेर्न सक्नुहुन्छ। The expenses in the party are paid by the three friends. Jeevan pays 3/4 of that paid by Ganesh and Kailash pays 5/6 of that paid by Jeevan. What part of the total bill did Kailash pay? कैलाशले चाहिँ जम्मा कति पे गर्यो हामीले थाहा पाउनु छ, तर कैलाशको हामी सबैभन्दा अन्तिममा मात्र थाहा पाउँछौँ यहाँनिरबाट हेर्दा। ल, सुरुमा यहाँनिर जीसँग यो दुइटै जीबाट जे गणेशबाट जीवन थाहा हुन्छ, जीवनबाट कैलाश थाहा हुन्छ। त्यही भएर सुरुमा हामीले इसेन्सियल भनेको गणेश भएकोले गणेशलाई लेट गर्ने हो। मानौ गणेशले पुरा बिलको एक्स भाग तिर्छ। पुरा बिल भनेको 1 हो, यसको एक्स भाग तिर्छ। एक्स भनेको कति हो हामीलाई थाहा छैन, किनकि हामीलाई त गणेशले तिरेकै थाहा छैन। गणेशले तिरेको चाहिँ एक्स भाग हो, हामीले लेट गऱ्यौँ, एक्स भाग हो। एक्सको भाग चाहिँ 1/2 अथवा 2/3 अथवा जति पनि हुनसक्छ। अब प्रश्न अनुसार जीवनले तिरेको बिल चाहिँ कति हो? यो गणेशले तिरेको बिल हो, हामीले लेट गऱ्यौँ। जीवनले तिरेको बिल गणेशको 3/4 भनेपछि 3/4 एक्स। त्यस्तै कैलाशले तिरेको बिल, कैलाशले तिरेको बिल भनेको गणेशले तिरेको 5/6, सरी कैलाशले तिरेको भनेको जीवनले तिरेको, जीवनले तिरेको हामीले भर्खर निकालेको छौँ। यसको पनि 5/6, यसको पनि 5/6, 5/6 इन्टु जीवनले तिरेको 3/4 इन्टु एक्स, यसको 3ले 6लाई 2 टाइम्स जान्छ, 5 4 2 जा 8, एक्सको एक्स 5/8 एक्स हुने रहेछ। भनेपछि यहाँ हामीले तिनजनाले पनि तिरेकोलाई एक्सको फर्ममा निकाल्यौँ। पहिला गणेशले तिरेकोलाई एक्स लेट गरेका थियौँ, जीवनले तिरेको 3/4 एक्स भयो र कैलाशले तिरेको चाहिँ 5/8 एक्स भयो। अब यो तिनटै भाग जोड्दा चाहिँ पुरा भाग हुनुपर्छ। यहाँ भागको कुरा हुँदैछ, पुरा भाग भनेको 1 है। कुनै बिल 500को बिल छ भने यसको पुरा भाग भनेको 1 हुन्छ, अनि यसलाई डिभाइड लाग्ने हो। यहाँ तिनजनामा डिभाइड लागेको यो 1 चाहिँ एउटा एक्स, अर्को 3/4 बाई एक्स, अर्को 5/8 एक्समा डिभाइड लाग्यो। यो तिनटैको भाग जोड्दा चाहिँ 1 हुनुपर्छ। जस्तै यसरी तिनजनालाई बराबर लागेको भए 1/3 1/3 1/3 हुन्छ, यो जोड्दा 1 हुन्छ। तर यहाँ त बराबर त छैन, डिफ्रेन्ट छ। तर डिफ्रेन्ट भए पनि जोड्दा त टोटल भाग पुरा भाग भनेको त 1 भाग हो, 1 भाग त पुग्नु पर्यो। भनेको गणेशको एक्स प्लस जीवनको 3/4 एक्स प्लस कैलाशको 5/8 एक्स। अब यो एक्सको डिभाइडमा केही नहुँदा 1 हुन्छ, 1 4 र 8को एलसिएम 8 हुन्छ, किनकि 8लाई 4ले पनि डिभाइड जान्छ, 1ले पनि जान्छ। 8 एलसिएम लियो, 8ले एक्सलाई डाइरेक्ट गरेर 8 एक्स प्लस 4ले 8लाई 2 टाइम्स डिभाइड जान्छ, 2ले चाहिँ यो 3लाई मल्टिप्लाई गर्छ, 6 x plus 8 8 cancel भइहाल्यो, माथिको 5 एक्स डाइरेक्ट लेख्यो is equals to 1। यो पुरै जोड्दाखेरि 19 एक्स भयो, is equals to 8 छँदैछ, x is equals to 8/19। X is equals to चाहिँ हाम्रो 8/19 आयो। एक्स भनेको के हो? गणेशले पुरा तिरेको बिल हो नि त, यो चाहिँ गणेशले तिरेको बिलको भाग हो। भनेको गणेशले चाहिँ 8/19 तिरेको छ, तर हामीले निकाल्नुपर्ने कैलाश छ, कैलाशले तिरेको भाग। कैलाशले तिरेको अघि हामीले एक्सको फर्ममा कति निकालेछौँ यहाँ? 5/8 x, 5/8 x is equals to 5/8, एक्सको ठाउँमा चाहिँ इन्टु यो भर्खर निकालेको भ्यालु 8/19 राखिदिने, यो 8 र 8 क्यान्सल भयो, 5/19 आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो। आशा छ यो तपाईँहरूले बुझ्नुभयो। यदि बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ, हामीलाई टेलिग्राममा आएर पनि तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। साथै यो जुन भिडियो अहिले बन्दैछ यो भिडियोको नोट पनि तपाईँहरू टेलिग्राममा पाउन सक्नुहुन्छ। त्यस भिडियोको अन्तिम क्वेसन, क्वेसन नम्बर 4 हेरौँ। यो पनि अगाडिभन्दा थोरै डिफ्रेन्ट छ। मैले चारवटै क्वेसन चाहिँ थोरै थोरै डिफ्रेन्ट डिफ्रेन्ट चारवटा क्वेसन चार टाइप्सकै राखेको छु। त्यही भएर तपाईँहरूलाई यो हेरिसक्दा चाहिँ एउटा फ्र्याक्सन सम्बन्धी क्वेसन आयो भने कसरी सल्भ गर्ने भन्ने आइडिया होस्, अर्को चाहिँ समग्रमा बुझियोस् पनि भन्ने हो। यो क्वेसन हेरौँ। एउटा भिन्नको अंशमा 3 र हरमा 4 जोड्दा एउटा भिन्न छ भनेको छ। भिन्न भनेको फ्र्याक्सन होइन। फ्र्याक्सन हुन के के चाहिन्छ? एउटा डिनोमिनेटर चाहिन्छ, तल डिनोमिनेटर चाहिन्छ, माथि न्युमिरेटर चाहिन्छ। अथवा यसलाई हामीले एक्स बाई why गऱ्यौँ भने यो चाहिँ एक्स भयो, डी डिनोमिनेटर भयो। नेपालीमा एक्सलाई अंश भन्छ, वाइलाई हर भन्छ होइन। डिनोमिनेटर भनेको हर, न्युमिरेटर भनेको अंश।
एउटा भिन्नको अंश भनेको न्युमिरेटरमा 3 घटाएर हरमा 4 जोड्दा सो भिन्न 3/7 बन्छ। यदि सो भिन्नको अंशमा न्युमिरेटरमा 6 जोडेर हर डिनोमिनेटरबाट 5 घटाइयो भने भिन्न 3/2 बन्छ भने सो भिन्न कति? यसले दुईवटा शर्त राख्यो भनेको पहिलो शर्त यहाँ राख्यो, कुनै एउटा भिन्न छ त्यसमा अंशमा 3 घटाउने हरमा 4 जोड्ने, नयाँ 3/7 हुन्छ। फेरि अर्को कन्डिसन यसले यहाँ राखौँ, यदि सो भिन्नको अंश न्युमिरेटरमा 6 जोड्ने हरबाट 5 घटाइयो भने 3/2 बन्छ। त्यो भिन्न कति होला भन्यो, हामीलाई थाहा छैन। अङ्ग्रेजीको क्वेसन तपाईँहरू कोही अङ्ग्रेजी मिडियमको हुनुहुन्छ भने यो हेर्नु होला। अब हामीलाई थाहा छैन, त्यही भएर मानौँ आवश्यक भिन्न एक्स बाई वाई, त्यो भिन्नलाई चाहिँ हामीले एक्स बाई why let गरेको, लेट यो भनेको लेट गरेको, मानौँ भनिसकेको छ लेट गरेको। अब पहिलो शर्त हेरौँ, पहिलो शर्त एकर्डिङ टु फर्स्ट कन्डिसन के भनेको छ, अंशमा 3 घटाउने, अंश भनेको माथिको न्युमिरेटरमा 3 घटाउने, एक्स माइनस 3 घटाएर हरमा 4 जोड्ने, हर भनेको डिनोमिनेटर, डिनोमिनेटर भनेको वाई माथि 4 जोड्ने। यदि यति गरियो भने त्यो भिन्न कति बन्छ, is equals to 3/7। अब क्रस मल्टिप्लिकेसन गर्ने, 7ले एक्स माइनस 3लाई गर्छ is equals to 3ले why plus 4लाई गर्छ। अब यो 7 into x 7 x minus 7 3 21 is equals to 3 y 3 y plus 3 4 12 भयो। मैले वाइलाई अगाडि ल्याएँ, यो माइनस 21लाई पछाडि जाँदा plus 21, 7 x minus 3 y is equals to 33 हुन्छ। यो दुईवटा जोड्दा यो हाम्रो इक्वेसन 1 भयो। सिमिलरली सेकेन्ड कन्डिसनमा यदि सो भिन्न, सो भनेको एक्स बाई वाइमै अंशमा 6 जोडेर, अंश भनेको माथि एक्स, न्युमिरेटरमा 6 जोड्ने दोस्रो शर्तमा, हरबाट 5 घटाइयो भने, हर भनेको डिनोमिनेटरबाट चाहिँ 5 घटाउने, अब x plus 6 y minus 5 भयो is equals to अब यो 3/2 हुन्छ भनेको 3/2 भयो। अब फेरि क्रस मल्टिप्लिकेसन गर्दा 3ले y minus 5 is equals to 2ले x plus 6लाई गर्छ, 3 into y 3 y minus 3 5 15 भइहाल्यो is equals to 2 x 2 x plus 2 6 12 भइहाल्यो। अब मैले चाहिँ यहाँनिर हाम्रो यहाँ 3 वाईको टर्म छ, त्यही भएर मैले यो 3 वाईलाई यहाँ डाइरेक्ट सेपरेट गरेँ। तपाईँहरूले यसलाई सल्भ गर्दा चाहिँ वाईलाई मात्र सेपरेट गरेर यो 3लाई डिभाइडमा राखेर पनि गर्न सक्नुहुन्छ, तर यहाँ अलरेडी हाम्रो 3 why term छ, यो 3 वाईलाई डाइरेक्ट सब्सटिट्युट गर्न मैले यहाँ 3 वाईलाई यतापट्टि राखेँ, यो माइनस 15लाई पल्लोपट्टि प्लस बनाएर लगेँ। अब 3 y is equals to 2 x plus 27, यो इक्वेसन 2। यसमा चाहिँ वाई छुट्याएर y is equals to 20 x plus 2 x plus 27 divided by 3 गरेर इक्वेसन 2 गरेर यो भ्यालुलाई चाहिँ इक्वेसन 1मा राख्दा नि हुन्थ्यो, तर मैले डाइरेक्ट 3 एक्सलाई नै 3 एक्ससँग सब्सटिट्युट गर्नको लागि 3 एक्स मात्र सब छुट्याएको। मैले यहाँ के भने अब समीकरण 2लाई 1मा राख्दा यो 3 वाईको भ्यालु कति हुने रहेछ, 2 एक्स प्लस 27, यो वाईको ठाउँमा चाहिँ 2 एक्स प्लस 27 राख्छु म, भनेको 7 एक्सको 7 एक्स माइनस 3 वाईको ठाउँमा चाहिँ म कति राख्छु, अब यो 3 वाईको ठाउँमा चाहिँ 2 x plus 27 is equals to 33को 33 छँदैछ भनेको जस्ट यो भ्यालुलाई मैले यहाँनिर लगेर पुट गरेको। अब 7 x minus 2 x minus plus minus 27 is equals to 33 भयो। 7 एक्सबाट 2 एक्स गर्दा 5 एक्स is equals to यो 27 पछाडि जाँदा प्लस भयो, एक्स is equals to यो दुईवटा जोड्दा 60 हुन्छ, डिभाइड बाई 5, 5ले डिभाइड गर्दा 12 भयो। एक्सको मान 12 भएपछि वाईको मान कति? अब यो एक्सको भ्यालुलाई चाहिँ यो इक्वेसन 2मा राख्ने, एक्सको मान समीकरण 2मा राख्दा 3 y is equals to 2 x plus 27 छ, 3 y is equals to x भनेको into 12 plus 27, 3 y is equals to 12 दुना 24 plus 27, y is equals to यो दुईवटा जोड्दाखेरि 51 हुन्छ, 3 डिभाइडमा जान्छ। अब 51लाई 3ले डिभाइड गर्दा 17 भयो। त्यसो आवश्यक भिन्न भनेको कति रहेछ? आवश्यक भिन्न भनेको हाम्रो एक्स बाई why हो। एक्स भनेको कति आयो? 12 आयो। वाइ भनेको डिभाइडमा कति आयो? 17 आयो। यो चाहिँ हाम्रो यसरी एन्सर भयो।
हस् त, आजको भिडियोमा यति नै। हामीले चारवटा क्वेसन गऱ्यौँ फ्र्याक्सन एन्ड डेसिमल सम्बन्धी, सम्पूर्ण फ्र्याक्सन सम्बन्धी क्वेसनहरू थिए। यो चाहिँ तपाईँहरूलाई लङ क्वेसनमै आउने क्वेसनहरू हो र कुनै कुनै चाहिँ सर्टमा पनि आउन सक्छ, तर सर्टमा आउँदाखेरि पनि तपाईँले सल्भ गर्ने प्रोसेस यही हो, अलिक छोटो खालको आउँछ। तर तपाईँको यो अहिले जुन हामीले चारको गऱ्यौँ, तिनको गऱ्यौँ, यो खालको क्वेसनहरू चाहिँ तपाईँलाई 5 मार्क्स चाहिँ आउँछ। मेन भनेको तपाईँहरूले यसबाट आइडिया लिने हो, लिनुभयो होला। यदि केही समस्या छ भने अझै पनि कमेन्ट बक्स खुल्ला छ, टेलिग्राममा जोडिन सक्नुहुन्छ। हाम्रो टेलिग्राम सारा पाठशालाको लिङ्क मैले डिस्क्रिप्सनमा नै राखिदिएको छु। साथै यो जुन भिडियो छ यसको नोट्स, यो चारवटा क्वेसनकै पिडिएफ चाहिँ तपाईँले टेलिग्राममै पाउनुहुन्छ, त्यही भएर पनि त्यहाँ जोडिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नुहोस्। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। नमस्कार, गुड नाइट।